नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। डेँगु संक्रमणले भयावह रूप लिँदै देशभर झण्डै ६ हजार संक्रमित, एक महिनामै ४ को मृत्यु। कृषिमन्त्री चक्रपाणि खनालमा पनि देखियो संक्रमण। बैंकिङ प्रणालीमा साइबर हमला प्रकरणमा मूल तथ्यमै प्रवेश नगरी राष्ट्र बैंकको अनुसन्धान टोलीले बुझायो प्रतिवेदन, कमजोरी कसको भन्नेमा मौन। आन्तरिक समस्या लुकाएर कांग्रेस सरकारप्रति आक्रामक, न महाधिवेशनबारे निर्णय भयो न त भ्रातृ संस्था र विभागले नै पाए पूर्णता। भारतीय अर्थतन्त्रमा उल्लेख्य गिरावट, मोदीको दोस्रो कार्यकालभर 4 करोडसम्मले रोजगारी गुमाउने आकलन। र फिफा विश्वकप छनोटको पहिलो खेलमा नेपाल आज कुवेतसँग भिड्दै, अन्डर 19 एसिया कपमा भोलि श्रीलङ्कासँग प्रतिस्पर्धा।
लामखुट्टेको टोकाइबाट सर्ने डेँगु रोगको संक्रमण नियन्त्रण बाहिर गएर भयावह रूप लिन थालेको छ। देशभर झण्डै ६ हजार जनामा यस रोगको संक्रमण देखा परिसकेको छ भने एक महिनामै ४ जनाको मृत्यु हुनुको संख्या एक महिनामै मृत्यु हुनेको संख्या 4 पुगेको छ।
टेकु स्थित शहीद शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको दृश्य हो यो। यहाँ डेँगु संक्रमित बिरामीहरूलाई झुलमै राखेर उपचार गराइँदैछ। दैनिक 250को हाराहारीमा आउने नयाँ बिरामीमध्ये झन्डै आधालाई डेँगु देखिरहेको अस्पतालले जनाएको छ। अस्पतालकै डाक्टर, नर्स र कर्मचारी सहित 11 जना स्वास्थ्यकर्मी डेँगु संक्रमित भएका छन्।
डेँगेको हिसाबमा 11 जना हाम्रा स्टाफहरूलाई डेँगे सङ्क्रमण भयो। त्यही मध्येमा 2 जना डाक्टर साहबहरू पनि पर्नुभयो र अरू चाहिँ पारामेडिकल, कोही हेल्थ एसिस्टेन्ट, कोही पारामेडिकल र अरू यो सपोर्ट स्टाफ हामीले कासा भन्छौँ, उहाँहरूलाई भयो। सरदर 250 जना चाहिँ ज्वरोको लागि जाँच्न आउँदाखेरिमा सस्पेक्टेड डेँगे गरेर त्यसमा जाँदाखेरिमा 50% पोजिटिभ भएको हाम्रो डेटाले देखाउँछ।
वैशाख अन्तिम सातादेखि भदौ 17 सम्मको तथ्याङ्क अनुसार मुलुकभर 5900 जना डेँगुबाट संक्रमित भएका छन्। यो महिना मात्र डेँगु संक्रमित 3 जनाको मृत्यु भइसकेको छ भने बिहिबार सिन्धुपाल्चोकका एक डेँगु संक्रमितको मृत्यु भएको छ। कृषिमन्त्री चक्रपाणि खनाल यो सामग्री तयार पार्दासम्म राजधानीकै एक अस्पतालमा सदन उपचार कक्षमा उपचाररत थिए। साउन यता मात्र 2476 जना नयाँ संक्रमित देखिएका छन् र तराईबाट सुरु भएको यस रोगको संक्रमण पहाडी जिल्लामा समेत तीव्र रूपमा फैलँदैछ। अवस्था भयावह हुँदा पनि नियन्त्रणका लागि सरकारी निकायबीच समन्वय नै देखिँदैन।
पार्टिकुलर यो डिजिजमा कस्तो भइदियो भने भेक्टर एभ्रिवेयर छ, जहाँ पनि छन् लामखुट्टे। त्यसलाई कन्ट्रोल गर्नलाई भनेको सङ्घको मान्छेहरू खनिँदा पनि त्यो चाहिँ सम्भव छैन। त्यो भनेको स्थानीय तहबाट नै र त्यसपछि प्रत्येक हाउसहोल्डबाट भनेको व्यक्ति व्यक्ति आफ्नो घर परिवार सफा सुरक्षित राख्यो भने त्यही अनुसारले कन्ट्रोल हुने हो। यसमा भनेको हामी नै गएर भनेको प्रत्येक घर घरमा गएर एक दिन हामीले घोप्टाइदिउँला अरे पानी जमेको ठाउँहरू डिस्ट्रोय गराउँला अरे होइन, त्यसपछि अर्को दिन त्यो त आफै जागरुक हुनु पऱ्यो नि। भनेपछि कम्युनिटी पार्टिसिपेसन चाहिँ चाहिन्छ।
एडिस एजेप्टाई र एडिस एल्बोपिक्टस जातको लामखुट्टेको टोकाइबाट हुने डेँगुको संक्रमण बढ्दै जाँदा पनि नियन्त्रणका लागि स्थानीय तह, प्रदेश र सङ्घीय सरकारबीच समन्वय नहुनु लापरवाहीको पराकाष्ठ हो। सरकारी हेलचेक्राइ भइरहने हो भने डेँगुले महामारीको रूप लिने र ठूलो दुर्घटना निम्त्याउने जोखिम पनि उत्तिकै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ कृपाल गौतम, काठमाडौँ।
गत शनिबार बैंकिङ प्रणालीमाथि भएको साइबर हमलाबारे छानबिन गर्न नेपाल राष्ट्र बैंकले गठन गरेको समितिले मूल तथ्यमा प्रवेश नै नगरी प्रतिवेदन बुझाएको छ। राष्ट्र बैंककै भुक्तानी तथा फर्छ्यौट विभागका कार्यकारी निर्देशक बमबहादुर मिश्र नेतृत्वको टोलीले बुधबार राति गभर्नर चिरञ्जीवी नेपाललाई बुझाएको प्रतिवेदनमा कहाँ कसको कमजोरीका कारण प्रणाली ह्याकरको नियन्त्रणमा गयो भनेर पत्ता त लगाउन सकेन नै चिनिया ह्याकरले कति रकम लुटे भन्ने विवरण समेत यकिन गर्न सकेको छैन।
गत शनिबार चिनिया ह्याकरको गिरोहले नेपालका 18वटा बैंकहरूको विद्युतीय प्रणाली नै नियन्त्रणमा लिएर अस्वाभाविक रकम निकाल्यो, तर त्यसबारे बैंकको प्रणालीले कुनै जानकारी प्रवाह गरेन, किनकि गिरोहले नेपाल इलेक्ट्रोनिक पेमेन्ट सिस्टम नेप्सको सफ्टवेयर नै नियन्त्रणमा लिएको थियो र चोर बाटोबाट बैंकको ढुकुटीसम्म पहुँच पुर्याएको थियो। यस घटनाको कारण र भविष्यमा अपनाउनु पर्ने सावधानीबारे सुझाव दिन आइतबार नै राष्ट्र बैंकले अध्ययन टोली बनायो, तर प्रतिवेदनमा कहाँ कसको कमजोरी रह्यो भनेर निष्कर्ष निकालिएको छैन।
राष्ट्र बैंक भने यो प्रारम्भिक प्रतिवेदन भएका कारण गहन अध्ययन हुन नसकेको स्वीकार छ।
तर हामीले बुझ्नुपर्ने यो एकदम प्रारम्भिक दुई कार्य दिनमा चाहिँ एउटा तयार पारिएको रिपोर्ट हो, हैन। र यसले चाहिँ समग्र के के भएर कुन कुन एरियामा चाहिँ हाम्रो ल्याप्सेसहरू रहेछ र त्यो एरियामा के गर्नुपर्छ भनेर तत्कालका लागि चाहिँ तयार गरिएको रिपोर्ट हो।
समितिले ठ्याक्कै चिनिया नागरिकले कति लुटे भन्ने समेत पत्ता लगाउन सकेन। प्रतिवेदनमा नेपालबाट 7वटा बैंकका कार्ड प्रयोग गरी 68वटा एटिएम बुथबाट 1,89,44,500 रुपियाँ निकालेको उल्लेख छ। त्यसैगरी भारतबाट 1,05,87,000 भारु निकालेको भनिएको छ। तर त्यो समयमा केही कारोबार अन्य ग्राहकले समेत गरेकाले वास्तविक चोरीको रकम फरक पर्ने जनाइएको छ।
जसको कारणले घटना घटेको छ त्यो एकाउन्टेबल हुनुपर्छ, नम्बर वान। अर्को कुरो यसमा ठुलो कस्ट इन्भल्भ छ, हैन। त्यो राष्ट्र ब्याङ्कले बोलाउँदाखेरि हामीले कस्ट इन्भल्भ गरेर बोलाउँदाखेरि हामीलाई चाहिँ खरिद प्रक्रियाका कुराहरूदेखि लिएर सारा कुराहरूलाई चाहिँ हामीले ती प्रक्रियामा जानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि उहाँहरूले र उहाँहरूको कारणले घटेको घटना भएको हुनाले उहाँहरूले बोलाउनु भयो।
यसबारे थप अध्ययन गर्न विद्युतीय भुक्तानी प्रणाली सेवा प्रदायक नेप्सले सिङ्गापुरबाट विशेषज्ञ झिकाएको छ, जसले बिहिबारबाट अध्ययन थालेको बताइएको छ। तर मुलुकको बैंकिङ प्रणालीका नियामक राष्ट्र बैंकले विश्वसनीय अनुसन्धान गर्न नसक्नु र जसको प्रणाली ह्याक भएको छ उसले गराएको अनुसन्धानको निष्कर्ष कुरेर बस्नु कति उचित होला। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुदिल पोखरेल, काठमाडौँ।
अन्तर्राष्ट्रिय ह्याकरको हमलामा नेपाली बैंकिङ क्षेत्र परेपछि यहाँको साइबर सुरक्षा त फितलो साबित भएको छ नै, कानुनी कारवाही समेत कमजोर देखिएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले मात्रै 6 वर्षमा 18 जना विदेशी एटिएम ह्याकरलाई पक्राउ गरी मुद्दा चलाए पनि तीमध्ये कसैले पनि एक वर्षभन्दा बढी कैद बस्नु परेको छैन।
नक्कली एटिएम कार्डबाट 2073मा रकम चोरेको अभियोगमा 4 विदेशी नागरिकलाई 18,35,000 बिगो दावी गरी उच्च अदालतमा मुद्दा दर्ता गरियो। पाटन उच्च अदालतले 2 वर्ष कैद र बिगो बराबरकै जरिमानाको फैसला गर्यो। तर त्यो मुद्दा सर्वोच्चमा पुगेपछि बिगो र सजाय दुवै घट्यो। प्रहरीले दावी गरेको रकम कुन बैंकको कुन एटिएमबाट झिकेको भन्ने पुष्टि गर्न नसकेको भन्दै सर्वोच्चले 7,81,000 रुपियाँ मात्र बिगो कायम गर्यो। 4 जनालाई 1,95,000का दरले तिरे पुग्ने र कैद पनि 1 वर्षमा झारेर सजाय तोक्यो। 2 जना बुल्गेरियाली नागरिकको 4,42,000 बिगो रहेको अर्को मुद्दामा उच्च र सर्वोच्च दुवैले 3,50,000 जरिमाना र 5 महिना कैद हुने फैसला गरेका छन्। यस्तै एटिएम चोरी प्रकरणमै 32,500 बिगो रहेको अर्को मुद्दामा अदालतले 5 महिना कैद सुनाएको छ।
अधिकतम कैद भनेको चाहिँ 12 वर्ष देखियो यो कैदको चाहिँ व्यवस्था। र अब त्यसमा फेरि के चाहिँ हुन्छ भने अब जस्तो बिगो जरिवाना बुझाउन नसक्यो भने अतिरिक्त कैद हुने व्यवस्था त त्यो त छँदैछ। दिनको 300 को दरले चाहिँ कट्टा हुने गरी उसलाई थुनामा राखिन्छ र अब जरिवाना र कैद हुने मुद्दामा चाहिँ अधिकतम कैद भनेको चाहिँ 10 वर्षसम्म कैद हुन्छ। जरिवाना र कैद हुने मुद्दामा चाहिँ जरिवाना नतिरे बापतको जस्तो तपाईँको अब यो म्याक्सिमम भनेको 12 वर्ष यसमा भयो होइन, ठुलो एमाउन्टमा चाहिँ सबभन्दा ठुलो एमाउन्टमा प्लस उसले जरिवाना तिरेन भने अर्को 10 वर्ष कैद हुनेपछि म्याक्सिमम चाहिँ 22 वर्षसम्म कैद हुने जस्तो देखियो।
सीआईबीले अहिलेसम्म 18 जना विदेशी विरुद्ध एटिएम ह्याक गरी 2.5 करोड रुपियाँ चोरेको अभियोगमा मुद्दा चलाएको छ। ती कुनैमा पनि 1 वर्षभन्दा बढी कैद सजाय भएको छैन। त्यसो त विगतका घटनामा पिन नम्बर चोरेर व्यक्तिको खाताबाट पैसा निकालिएको थियो। गत आइतबार भने नेपाली बैंकिङ क्षेत्र नै तरङ्गित हुने गरी चिनिया ह्याकरले अझै ठूलो आक्रमण गरे। यसपालि बैंकहरूको विद्युतीय सञ्चालनलाई नै कब्जामा लिएर ठूलो रकम ह्याकर समूहले निकालेको छ। प्रहरीले उनीहरू विरुद्ध बैंकिङ कसुर, साइबर अपराध र सङ्गठित अपराध गरेर 3 थरी मुद्दा चलाउने तयारी गरेको छ।
ब्याङ्किङ कसुरमा चाहिँ कति बराबरको चाहिँ त्यहाँ ब्याङ्किङ कसुर रकमको पनि कुरा आउँछ। अब अहिले प्रारम्भिक रूपमा 1 करोडभन्दा माथिको चाहिँ हामीले कानुनी व्यवस्था चाहिँ 4 वर्षदेखि 6 वर्षसम्म कैद छ। यसै गरी साइबर अपराधमा चाहिँ 1 लाख रुपियाँ जरिमाना र 2 वर्षसम्म कैदको पनि व्यवस्था छ र सङ्गठित अपराध भयो भने त्यसमा 50% चाहिँ फेरि त्यो सजाय चाहिँ थपिने व्यवस्था कानुनी व्यवस्था छ।
नेपाली बैंकहरूमाथि पछिल्लो समय भएको साइबर हमला साधारण छैन।
यसले नेपालको वित्तीय संस्था जुनसुकै बेला रित्तिन सक्छ भन्ने सम्मको सङ्केत दिएको छ। त्यसैले बैंकले सुरक्षा प्रणाली बलियो बनाउन पर्ने त देखियो नै, सँगसँगै कानुनी व्यवस्था पनि अद्यावधिक हुन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र रूपक कोइरालाका साथ रमेश धमला र दीपक आचार्य, काठमाडौँ।
प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले सरकारको 1.5 वर्षको कार्यकाल निराशाजनक रहेको निष्कर्ष निकाल्दै बुधबार 17 बुँदे लिखित प्रस्ताव पारित गर्यो। तर झण्डै एक महिनासम्म चलेको बैठकले पार्टीको आन्तरिक विषयमा भने कुनै निर्णय लिन सकेन। जबकि कंग्रेसले महाधिवेशन सकिएको 2.5 वर्ष भइसक्दा पनि पार्टीका विभागहरू गठन गर्न सकेको छैन। पार्टीका आन्तरिक विषयलाई थाती राखेर कंग्रेसले भदौ 25 गतेदेखि दोस्रो चरणको जागरण अभियान गर्ने घोषणा गरेको छ।
कांग्रेस केन्द्रीय समितिको बैठक यसपटक करिब एक महिनासम्म नै लम्बियो। खासमा यस बैठकले पार्टी महाधिवेशन, विभागहरूको गठन र समस्याग्रस्त भातृ संगठनबारे ठोस निर्णय लिने अपेक्षा थियो। तर बैठकले यी कुनै विषयमा केही निर्णय गरेन। बरु बैठक 17 बुँदे लिखित प्रस्ताव पारित गर्दै सरकारको आलोचनामा मात्रै केन्द्रित रह्यो। जबकि प्रमुख प्रतिपक्षको भूमिकामा उसले यस्तो विषय संसदमा नै उठाउन सक्थ्यो। पार्टीको आन्तरिक जीवनमा ऊर्जा भर्नुपर्ने बेलामा त्यसलाई झन पर सार्ने बहानाले गत निर्वाचनमा लज्जास्पद पराजय बेहोरेको कांग्रेसले अझै नचेतेको रूपमा बुझ्न सकिन्छ।
यसलाई बिस्तारै चाहिँ शुद्धिकरण नगरिकन, जागरण होइन काङ्ग्रेसमा, सङ्गठनमा शुद्धिकरण, विचारमा चाहिँ एउटा क्ल्यारिटी र तेस्रो के भने नेतृत्वमा सबल र सक्षम नेतृत्व आज काङ्ग्रेसको खाँचो हो। मलाई लाग्छ के भने काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकले पार्टीको बैठकको आफ्नो आन्तरिक जीवनमा यो तिनवटा कुरामा बहस नगरिकन काङ्ग्रेसले अहिले अरू कुनै कुरामा काम गर्न सक्दैन। त्यसै कारणले अब यो तिनवटा कुरा प्राथमिकतामा परेनन्। काङ्ग्रेसको आन्तरिक जीवनमा न चाहिँ विचारलाई ठिक ल्याएको छ, न सङ्गठनलाई शुद्धिकरण गर्ने भनेको छ, न चाहिँ नेतृत्वको क्षमता र चाहिँ नेतृत्वको चाहिँ अब भनौँ न विश्वसनीयतामाथि चाहिँ कुनै छलफल भएको छ। अब यसरी जागरण अभियान चाहिँ अगाडि बढ्दाखेरि एउटा कुरा मात्रै हुनसक्छ, त्यो भनेको काङ्ग्रेसका नेताहरू काठमाडौँको कम्फोर्ट जोनबाट चाहिँ बाहिर निस्किएर कमसेकम यसो कार्यकर्ताहरूसँग भेटघाट गर्छन्।
तर पार्टी प्रवक्ता विश्वप्रकाश शर्मा भने आन्तरिक विषयलाई नै प्राथमिकताका साथ बैठकमा छलफल गरेको भन्दै बैठकका आन्तरिक विषय सार्वजनिक नगरिएको तर्क गर्छन्।
नेपाली कांग्रेस पार्टीको केन्द्रीय कार्य समितिमा सरकारको विषय त केवल समसामयिक प्रस्तावभित्र मात्रै थियो। मूलत नेपाली कांग्रेस पार्टीको आन्तरिक जीवनलाई सुदृढ गर्ने, व्यवस्थित गर्ने, रूपान्तरित गर्ने कुरामा केन्द्रित थियो। सरकारको विषय समसामयिक प्रस्तावमा थियो।
ती विषय यो लिखित प्रस्तावमा किन समेटिएन, किन त्यसमा अटेन?
पत्रकार सम्मेलन मार्फत जे आएको छ त्यसमा समसामयिक प्रस्तावको विषयमा छ। साङ्गठनिक रूपमा भएका निर्णयहरूको बारेमा सम्पूर्ण सहमतिका साथ भएको विवरण हामीले जानकारी गराएका छौँ। आन्तरिक जीवनका कतिपय विषय हामीले आन्तरिक रूपमा राख्नुपर्ने हुन्छ, कतिपय विषय सार्वजनिक गरेर जानुपर्ने हुन्छ।
कांग्रेसका केही बाहेकका भातृ संगठनदेखि शुभेच्छुक संस्था यतिबेला लगभग अचेत अवस्थामा छन्। न त संसदमा नै पार्टीले प्रतिपक्षको भूमिका सशक्त रूपमा निर्वाह गर्न सकेको छ। यस्तो अवस्थामा कांग्रेस केन्द्रीय समिति भने सरकारलाई औँला देखाएर भुसमाथि लिउन मात्र थपिरहेको छ। तर यसले कांग्रेसलाई पुनर्जीवन दिने सम्भावना भने निकै कम मात्र छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा नवराज पाण्डे, सानेपा, ललितपुर।
संविधानले नीति तथा कार्यक्रम र बजेट बनाउन तीन तहकै सरकारलाई अधिकार दिएको छ। तर तीन तहकै सरकारका योजनामा दोहोरोपना देखिएको छ। तीन तहका सरकारबीच समन्वय गर्ने ऐन नबनेको कारण पनि केन्द्रका बजेटमा रहेका योजना र कार्यक्रमलाई प्रदेश र स्थानीय तहले हुबहु राखेर बजेट छुट्याएका छन्।
पोखरालाई स्मार्ट सिटी बनाउने घोषणा केन्द्र सरकारले के गरेको थियो, गण्डकी प्रदेशले पनि हुबहु त्यही दोहोर्यायो। त्यस्तै केन्द्रकै सहरी विकास मन्त्रालय पोखरामा 3000 व्यक्ति अटाउने सम्मेलन केन्द्र निर्माणको तयारीमा छ। उता प्रदेश सरकारले पोखरामै अन्तर्राष्ट्रिय स्तरको सम्मेलन केन्द्र बनाउन भन्दै यो वर्ष 10 लाख रुपियाँ छुट्याएको छ। भूमि बैङ्क स्थापना गरी भूमिको वैज्ञानिक वर्गीकरण गर्ने प्रदेश एक सरकारको योजना केन्द्र सरकारको योजनासँग हुबहु मिल्छ। यी त केही प्रतिनिधि उदाहरण मात्र हुन्। केन्द्र, प्रदेश र स्थानीय सरकारका धेरै योजनामा दोहोरोपन मात्र होइन, तेह्रोपन नै देखिन्छ। यसको असर भने योजना कार्यान्वयनमा परेको छ। यही कारण गत वर्ष बुटवल स्थित ऐतिहासिक जितगढी किल्ला संरक्षणका लागि केन्द्र र प्रदेशले छुट्याएको बजेट नै फ्रिज भयो।
यस योजनाका लागि केन्द्र र प्रदेशका अलावा बुटवल उपमहानगरपालिकाले समेत गरी 8 करोड रुपियाँ छुट्याएका थिए। नेताहरूले आफ्नो प्रभाव बढाउन बजेट छुट्याउने होड देखाउने तर समन्वय नगर्ने कारण दोहोरोपन देखिएको हो।
अब सङ्घीय अर्थ मन्त्रालयले पनि त्यो कुरालाई चाहिँ ध्यान दिनुपर्ने हो। अब त्यो ध्यान दिन सकिरहेको छैन। हिजो केन्द्रीकृत शासन प्रणालीमा यसभन्दा अगाडिको चाहिँ योजना आयोगमा अब जुन जुन कुरा चाहिँ त्यो सानातिना कुरा क्या अब सांसदहरूले भनेर कहीँबाट चाहिँ भनेर परेका कार्यक्रमहरू चाहिँ त्यो हटाउनु पनि सकेका छैन, धेरै पैसा छुट्याउनु पनि सकेका छैन।
योजनामा दोहोरोपन नहोस् भनेर केन्द्र, प्रदेश र स्थानीय तहले पालैपालो बजेट ल्याउने व्यवस्था छ, तर एक अर्का तहबीच समन्वयको संस्कृति त छैन नै, यस सम्बन्धी आवश्यक कानुन निर्माणमा तदारुकता देखिएको छैन। त्यसैले बजेट सबैले छुट्याउने तर ती आयोजनाको स्वामित्वमा झगडा गर्ने प्रवृत्ति देखिन्छ।
एउटै योजना तिनटै सरकारले बजेट छुट्याउँदा कार्यान्वयनलाई अप्ठ्यारो हुन्छ। त्यो गर्नुहुने चिजै होइन। खास गरी सङ्घले, प्रदेशले र स्थानीय तहले योजना तर्जुमा गर्दा उनीहरूको आफ्नो आफ्नो अधिकार क्षेत्रभित्र रहेर गर्नुपर्ने हुन्छ। माथिबाट पनि साना योजना पनि छनौट गर्ने, प्रदेशले त्यही गर्ने गर्दा डुप्लिकेसन भएको र यो गर्दा एउटै योजनामा तिनटै तहको रकम पर्ने अवस्था आयो भने कार्यान्वयनमा पक्कै पनि गाह्रो हुन्छ र यो कार्यान्वयनमा गाह्रो हुँदासाथ तिनवटा रकम पर्दा पनि आयोजना कार्यान्वयन चाहिँ नहुन सक्छ।
दोहोरोपनको समस्या हटाउन एक त प्रदेशले केन्द्र र स्थानीय तहले प्रदेशको बजेट राम्रोसँग अध्ययन गर्नुपर्छ, अर्को केन्द्रले पनि समन्वयकारी भूमिका खेल्नुपर्छ। साथै तीन तहका सरकारबीच समन्वय गर्ने कानुन बनाउन पनि ढिला गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि पोखराबाट इन्द्र पौडेल र क्यामेरामा राजेन्द्र महर्जनका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।
अदालतबाट भ्रष्टाचारी ठहर भई फरार रहेका पूर्व सांसद डीबी कार्की पक्राउ परेका छन्। पूर्व सांसद कार्कीलाई सर्वोच्च अदालतको फैसला कार्यान्वयन निर्देशनालय र नेपाल प्रहरीको सीआईबीको टोलीले आज बिहान काठमाडौँको कलङ्कीबाट पक्राउ गरेको हो। पहिलो संविधान सभामा तत्कालीन नेकपा एमालेका तर्फबाट सभासद भएका स्याङ्जाका कार्कीलाई विशेष अदालतले 2067 चैतमा दोषी ठहर गरी 6 महिना कैद र 1 लाख रुपियाँ जरिवानाको सजाय सुनाएको थियो। सर्वोच्चले गत असार 17 गते विशेष अदालतकै फैसला सदर गरेको थियो। कार्कीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्वामी ब्रह्मानन्द उदासीसँग मिलेर प्रहरीमा इन्सपेक्टर बनाइदिन्छु भन्दै 4 लाख रुपियाँ घुस लिइरहेका बेला रङ्गेहात पक्राउ गरेको थियो। कैलालीमा प्रहरीले 4 थान पिस्तोल तथा 2 अर्ब बराबरका नक्कली र सक्कली चेकसहित 3 जनालाई पक्राउ गरेको छ। धनगढी उपमहानगरपालिका मटियारी बस्ने सञ्जय राणा, कमल विक र धनगढी 3 का रुद्रप्रसाद अधिकारीलाई प्रहरीले धनगढी चटकपुरबाट पक्राउ गरी आज पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको हो। प्रहरीले उनीहरूको साथबाट 4 थान पिस्तोल, 7 राउन्ड गोली, 1 अर्ब 92 करोड बराबरका नक्कली तथा सक्कली चेक, 18 करोड बराबरका विभिन्न व्यक्तिको नाममा लिने दिने गरी बनाइएका तमसुक, 679 ग्राम सुन पनि बरामद गरेको छ। त्यसैगरी सूचना तथा सञ्चार मन्त्रालय, राष्ट्र बैंक तथा राष्ट्र बैंकका गभर्नर लगायतका स्थानीय सरकार र प्रशासनका गरी 32वटा नक्कली छाप समेत बरामद गरेको छ। कैलाली प्रहरीले सीआईबीको टोलीको सहयोगमा उनीहरूलाई पक्राउ गरेको हो।
मेलम्ची खानेपानी आयोजनाको मुहान अम्बाथानमा आज प्रहरी र मजदुरबीच झडप भएको छ। झडपका क्रममा दुई मजदुर घाइते भएका छन्। घाइते सन्तोष चौधरीको काठमाडौँ र बाल मुकुन्द अधिकारीको मेलम्ची स्वास्थ्य केन्द्रमा उपचार भइरहेको छ। प्रहरीले भिड नियन्त्रण नहुँदा 10 राउन्ड अश्रु ग्यास प्रहार गरेको छ। इटालियन निर्माण कम्पनी सीएमसीबाट भुक्तानी पाउन बाँकी रहेका मजदुरहरूले आयोजनाको काम रोक्न खोज्दा झडप भएको थियो। सरकारले सम्झौता रद्द गरेको सीएमसीसँग मजदुरहरूको 1 अर्ब 67 करोड भुक्तानी बाँकी छ। खानेपानी मन्त्रालयले भने कम्पनीले दिन बाँकी मजदुरको ज्याला सरकारले नै दिने बताइसकेको छ। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबा 2048 साल यताका सबै संसदीय निर्वाचनमा डडेलधुराबाट निर्वाचित हुँदै आएका छन्। तर सुन्दा अचम्म लाग्न सक्छ, सभापति देउबाको डडेलधुरामा घर समेत छैन।
शौखिन र राजसी जीवनशैली अपनाएको भन्दै आफ्ना कार्यकर्ताबाट समेत बेला बेला आलोचित हुने कांग्रेस सभापति शेरबहादुर देउवाको निवासका दृश्य हुन् यी।
एउटा काठमाडौँको बुढानीलकण्ठ स्थित र अर्को देउवाको गृह जिल्ला एवं निर्वाचन क्षेत्र डडेलधुराको। डडेलधुराको गन्यापधुरा स्थित देउवाको यो जन्मघर 2058 साल वैशाखदेखि यस्तै अवस्थामा छ। 2058 साल वैशाख 4 गते देउवाका दाजुभाइलाई तत्कालीन विद्रोही माओवादीले घरबाट निकालेको थियो र 8 गते घरमा आगजनी गरेका थिए। त्यसयता घरको सामान्य मर्मत पनि नगर्दा भग्नावशेष मात्रै बाँकी छ। 4 पटक प्रधानमन्त्री र 6 पटक यही जिल्लाबाट निर्वाचित सांसद हुँदा पनि देउवाको ध्यान स्वयं आफ्नो घर बनाउनमा पुगेको छैन। उनले पछिल्ला दिन निर्वाचन होटेलमा बसेरै लडेर जिते पनि परिवारकै सदस्य तथा गाउँलेहरू आफूले पटक पटक भन्दा पनि घर नबनाएको गुनासो गर्छन्।
बनाउनु पर्ने हो, सङ्ग्रहालय बनाउनु, आउनु बस्नु हो। अब यहाँ उनकै छ कसैले काठमाडौँ दुध घर, कसैले महेन्द्रनगर घर, कसैले अन्त घर, कसैले।
बनाएबर हुने थियो, आएबर हुने त राम्रो हुने थियो, आउन त नै के बुवा।
हुन त कहाँ घर बनाउने र बस्ने भन्ने देउवाको निजी निर्णयको विषय पनि हो, तर सार्वजनिक जवाबदेहिताको पदमा रहेका र डडेलधुरा जिल्लाबाट निर्वाचन भएर 2048 सालयता निरन्तर शक्ति केन्द्रको रूपमा रहेका देउवाले दुर्गम पिछडिएको क्षेत्रमा घर बनाएर बस्दा र समय बिताउँदा यस क्षेत्रमा चहल पहल बढ्न सक्ने, आर्थिक सामाजिक विकास र सरकारी सेवा प्रवाहमा सुधार हुन सक्ने अपेक्षा स्थानीयमा छ।
त्यसलाई एउटा सङ्ग्रहालयको रूपमा यदि स्थापना गर्न सक्ने हो भने, त्यसको संरक्षण गर्न सक्ने हो भने भविष्यमा पनि कम्तीमा एउटा यो लेभलको मान्छे अथवा विगतमा यो स्तरको मान्छे पनि राज्यको यो स्थानमा पुग्यो भन्ने कुराको एउटा प्रमाणको रूपमा हामी अरूलाई पनि त्यो शिक्षा दिन सक्ने भएको हुनाले यो भूतपूर्व प्रधानमन्त्रीज्यूको पहलमा वा अन्य स्थानीय व्यक्तिहरूको पहलमा यसको संरक्षण हुनुपर्छ।
आफू जन्मेको र पटक पटक निर्वाचित भएको ठाउँमा घरबास नै नहुने हो भने एकातिर यस क्षेत्रप्रति उनको अपनत्व र जिम्मेवारी बोध कति हुन्छ भन्ने प्रश्न उठ्छ। अर्कोतिर पिछडिएको क्षेत्रबाट निर्वाचित प्रतिनिधि शक्तिमा पुगेपछि आफ्ना मतदातासँग कसरी टाढिन पुग्छन् भन्ने उदाहरण पनि यसले देखाउँछ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, असिकाराम, डडेलधुरा।
सरकारले शनिबारदेखि लागू हुने गरी दुधको मूल्य प्रति लिटर 6 रुपैयाँ बढाएको छ। दुग्ध विकास संस्थानले कृषि तथा पशुपन्छी विकास मन्त्रालयको निर्देशनअनुसार दुधको मूल्य प्रति लिटर 76 रुपैयाँ कायम गरेको हो। किसानले अब प्रति लिटर थप 4 रुपैयाँ 16 पैसा पाउने संस्थानको दावी छ। अहिले संस्थान र निजी डेरीले दुधको गुणस्तरको आधारमा किसानलाई प्रति लिटर 44देखि 50 रुपैयाँ दिँदै आएका छन्। दुध उत्पादनमा किसानको लागत बढेकाले मूल्य बढाइएको संस्थानको भनाइ छ। नेपालमा हाल दैनिक 22 लाख लिटर दुध उत्पादन हुने गरेको पशु सेवा विभागको तथ्याङ्क छ।
विकास साझेदार एसियाली विकास बैंक एडीबीले नेपालमा आफ्नो सहयोगमा सञ्चालित विकास आयोजनाको कामप्रति असन्तुष्टि जनाएको छ। एडीबीले आफ्नो सहयोगमा सञ्चालित आयोजनाको आज काठमाडौँमा भएको समीक्षा बैठकमा सरकारी निकायबीच आपसमा समन्वय नभएकाले लक्ष्यअनुसार काम नभएको भन्दै असन्तुष्टि जनाएको हो। एडीबीको सहयोगमा अहिले शिक्षा, सहरी विकास, खानेपानी, कृषि, भौतिक पूर्वाधार तथा यातायातका 31 आयोजना सञ्चालनमा छन्। तीमध्ये 46% आयोजनामा मात्र ठेक्का लागेको छ, जसका कारण सन् 2019 जुलाईसम्म 47 अर्ब खर्च गर्ने लक्ष्य लिएकामा 19 अर्ब रुपियाँ मात्र खर्च भएको छ। नेपालले खर्च गर्ने क्षमता नबढाएका कारण नै आफूले चाहेर पनि लगानी नबढाएको एडीबीको भनाइ छ।
An extensive consultation with the federal and subnational governments, development partners, the private sector, civil society organizations, and other stakeholders, ADB have prepared a new country partnership strategy.
अर्थ मन्त्रालयले भने गत वर्षको तुलनामा यसपटक खर्चमा सुधार भएको भन्दै आयोजना कार्यान्वयनमा देखिएका कमजोरी सुधार गर्ने प्रतिबद्धता जनाएको छ। एडीबीले भूकम्प पछिको पुनर्निर्माण र ऊर्जा क्षेत्रमा भएको कामप्रति भने खुसी व्यक्त गरेको छ। किसानको संख्या घटाउने तर कृषि उत्पादन बढाउने लक्ष्य राखेर सरकारले कृषि कर्ममा प्रविधिको प्रयोगलाई बढावा दिएको छ। सजिलो कृषिका लागि विभिन्न कृषि औजार, उपकरण र प्रविधि लागत साझेदारी, आंशिक तथा 100% अनुदानमा किसानलाई वितरण गरिन्छ। तर स्वदेशमै उत्पादनको सम्भावनालाई लत्याएर अनुदानमा बाँडिने थोपा सिँचाइका पाइपदेखि किरा र पुतली मार्ने पासो तथा बोरासम्म विदेशबाटै आयात भइरहेको छ।
गत आर्थिक वर्षका लागि 2,18,91,000 रुपैयाँ बजेट रहेको धनकुटाको सिधुवा स्थित तरकारी जोन कार्यालयले 61% अर्थात् 1,40,00,000 रुपैयाँ अनुदानमा खर्च गर्यो। यो रकमबाट मिनी टिलर, प्लास्टिक घर, थोपा सिँचाइका पाइप, पुतली तथा किरा मार्ने पासो, बिरुवा उमार्ने ट्रे, स्प्रिङ्कल, क्रेट र बोरा किनेर किसानलाई अनुदानमा बाँडिए। यी सबै उपकरण र सामग्री भारत लगायत मुलुकबाट आयात गरिएका हुन्। यो त एउटा नमुना मात्रै हो। किसानका खेतबारीमा अनुदानका रूपमा बाँडिने यस्ता ससाना सामग्री र उपकरण विदेशबाटै ल्याइन्छन्। त्यति मात्र होइन, जडान गर्दा र बिग्रँदा पनि बाहिरबाटै जनशक्ति मगाउनुपर्छ।
प्लास्टिक टनेलका जतिपय प्रविधिहरू छन् यो नेपालमा उत्पादन नै हुँदैनन्। यो सबै अब बाहिरबाटै आएको मैले भेटाएको छु। अनि त्यस्तै मिनी टिलर भनौँ, अब जुन किसानलाई हलो जोत्ने मेसिनहरू नेपालमा यस्तो बनाउने कारखाना नै छैन, यो पनि बाहिरबाटै आएको।
विदेशबाट आयात गर्नु परेकै कारण कृषि सामग्री र उपकरणमा 40 देखि 60% सम्म बढी मूल्य लाग्ने गरेको तथ्याङ्क छ। तयारी वस्तु ल्याउँदा न्यून शुल्क तोकेको सरकारले कच्चा पदार्थ आयातमा भने अस्वाभाविक भन्सार असुल्ने गरेको व्यवसायीको आरोप छ, जसका कारण स्वदेशमै कृषि सामग्री तथा उपकरणको उत्पादन बढ्न सकेको छैन।
अहिले थोपा सिँचाइ भन्ने प्रविधि चाहिँ नेपालमा यति लोकप्रिय भएर गएको छ कृषि सेक्टरमा। त्यो फिनिस प्रोडक्ट अर्काको देशमा बनेको चिज ल्याउँदा चाहिँ 1% भन्सारमा आउँछ भने त्यही चिज म बनाउँछु भनेर मैले चाहिँ गत महिना मात्रै चाहिँ मैले त्यो थोपा सिँचाइको मिसिन लिएर आएँ र त्यसको चाहिँ र मेटेरियलहरू ल्याएँ। मैले 10% र 13% तिर्नु पर्यो। अब मैले कसरी चाहिँ विदेशबाट आयात हुनेसँग म कसरी चाहिँ प्रतिस्पर्धी गर्ने?
कृषि प्रविधिसँग जोडिएका उपकरण र सामग्री स्वदेशमै उत्पादन नहुँदा राज्यले किसानका लागि छुट्याएको अनुदानको सबै रकम विदेशिने गरेको छ। यस्तै जडान, सञ्चालन र मर्मतका लागि पनि झन्झट बेहोर्नु परेको छ। त्यसैले अनुदानसँगै कृषि कर्ममा प्रयोग हुने उपकरण र प्रविधिको प्रवर्धनमा पनि ध्यान दिन आवश्यक छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, सिधुवा, धनकुटा।
अब जनमतमा अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विमानस्थल भन्सारमा एजेन्ट बिना कामै नहुने अवस्थालाई के भन्नुहुन्छ? ए बिचौलिया तन्त्र हाबी, बी कर्मचारीको मिलेमतो र सी अव्यवस्थाको पराकाष्ठा। जनमतको अन्तिम परिणाम यस्तो छ। ए बिचौलिया तन्त्र हाबीमा 51%, बी कर्मचारीको मिलेमतोमा 36% र सी अव्यवस्थाको पराकाष्ठमा मात्र 13%। जनमतमा अब आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, ससाना कृषि उपकरणमा पनि विदेशमै भर पर्नुपर्ने अवस्था किन आएको होला? ए उद्यमशील सोच नै नभएर, बी परनिर्भरतामा बानी परेर र सी नीतिगत त्रुटि। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। 2072 सालको भूकम्पले खण्डहर बनेको ऐतिहासिक धरहरा नयाँ बनाउन थालिएको छ, तर त्यसको छेउमा रहेको नेवार समुदायको सांस्कृतिक मार्ग नै मिचिएको छ। यसले 4 वर्षपछि थालिएको धरहरा पुनर्निर्माणमा नयाँ विवाद सृजना गरिदिएको छ।
भूकम्पले भत्काएपछि भग्नावशेष मात्र बाँकी रहेको छ धरहराको। यसैको छेउमा उपाको मार्ग थियो, जुन नयाँ धरहराको जगमै परेको छ। उपाको मार्ग भनेर चिनिने त्यो साँघुरो बाटोसँग नेवारी समुदायको संस्कृति जोडिएको छ। हरेक वर्ष इन्द्रजात्राको पहिलो दिन भदौ शुक्ल द्वादशीका दिन उपाको वनेगु अर्थात् वर्षभरिमा मृत्यु भएका आफन्तको सम्झनामा बत्ती बाल्ने र दिवंगत पितृको मोक्षका लागि त्यही बाटो परिवारजनले दियो बाल्दै हिँड्ने गर्छन्। यो बाटोलाई सर्वोच्च अदालतले 2065 सालमा सांस्कृतिक मार्गमा समावेश गराउन आदेश दिएको थियो। तर टेबाहालबाट छिरेर भोटेबहाल पस्ने यो उपाको मार्ग नयाँ बन्दै गरेको धरहराको जगमा परेपछि स्थानीयले आपत्ति जनाएका छन्।
हामी प्रश्न गर्दैछौँ उहाँहरूलाई, किन हामीले सहभागी गराएन, हाम्रो ठाउँमा हामीले सहभागी गराएको भए राम्रै हुन्थ्यो, हामी सहयोग गर्थ्यौँ। तर उहाँले गर्नु भएन। तर अर्को तर्फबाट एउटा स्वागत योग्य कुरा के थियो भन्दाखेरि यत्रो बजेट, यत्रो कार्यक्रम हाम्रो ठाउँमा ल्याउँदैछ, यसले 22 वटाको विकासमा चाहिँ थप प्रगति गर्ला भन्ने हाम्रो अपेक्षा छ। त्यो भएको हामीले स्वागत गऱ्यौँ। तर यति हुँदाहुँदै पनि त्यो उपाको मार्ग सङ्कुचित हुने, उपाको मार्ग बन्द हुने, त्यहाँ अवरोध हुने हो भने कदापि हामी सहेको छैन, त्यो हुँदैन पनि।
भूकम्प अगाडि 4.5 रोपनीमा फैलिएको धरहरा क्षेत्र अहिले 42 रोपनीमा विस्तार गरिँदैछ। सुन्धारा, गोसुवारा हुलाक र टक्सार विभागसम्मको जग्गा त्यसमा समेटिएको छ। स्थानीयको जोडपछि उपाको मार्ग बनाउन पुनर्निर्माण प्राधिकरण सहमत त भएको छ, तर धरहराको चौघेराभित्र पर्ने त्यस मार्गको प्रयोगबारे भने अन्यल कायम छ।
मेरो विचारमा शुल्क चाहिँ लाग्छ नै, स्थानीय वरिपरिकोलाई केही सहुलियत दिन सक्ने कुरामा विचार हुन सक्छ। शुल्कै नलिकन त त्यसको व्यवस्थापन, पार्कलाई मेन्टेन गर्नु पर्यो, बोट बिरुवाहरूलाई पानी हाल्नु पर्यो, मालीको व्यवस्था गर्नु पर्यो, फुलहरू फुलाउनु पर्यो, यी सबको लागि पनि फन्ड त चाहिन्छ नि त।
ऐतिहासिक धरोहरको पुनर्निर्माणमा स्थानीय समुदायको समेत सहयोग चाहिन्छ, तर रैथाने संस्कृति विस्थापित गरेर बनाइएको नयाँ संरचना अर्थहीन हुन सक्छ। त्यसैले धरहरा बनाउँदै गर्दा स्थानीय संस्कृति र परम्परालाई पनि जीवित राख्ने उपाय खोजिनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ सृजना बास्तोला, काठमाडौँ।
अब जनताको आवाज। वैदेशिक रोजगारीका नाममा ठगीमा परेका उजुरी र गुनासाहरू बढेका छन्। यसै सन्दर्भमा हामीले रूपन्देहीमा सोधेका छौँ, वैदेशिक रोजगारीका नाममा हुने ठगीलाई रोक्न के गर्नु पर्ला?
जनताको आवाज।
बुझेर तालिम प्राप्त भएर एकदम सिप सिकेर गयो भने त्यहाँ भाषाहरूमा हरेक कुरा परिपक्व गएर गइसकेपछि कुनै जोखिममा पर्दैन।
त्यहाँबाट ल्याएको आफ्नो पारिश्रमिक र आफ्नो सिपलाई चाहिँ यहाँ व्यवस्थित तरिकाले सञ्चालन गर्न सकियो भने चाहिँ त्यो सिप सधैँका लागि सदुपयोग हुने।
स्वदेशभित्र चाहिँ रोजगारको सिर्जना गर्ने, उद्योग धन्दा कल कारखानाको विकास गर्ने नीति चाहिँ पोलिसी चाहिँ सरकारले बनाउनु पर्छ।
विदेश पठाउँदा ठग्ने दलाललाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ सरकारले।
विदेशबाट आएका व्यक्तिहरू हुनुहुन्छ, उनीहरूको एउटा सङ्गठन बनाएर त्यो सङ्गठित व्यक्तिबाट हाम्रा युवाहरूलाई ज्ञानहरू दिएर नेपालमै रोजगारी सिर्जना गर्नुपर्छ, विदेश पठाउनै हुन्न भन्छु म त।
दक्षता बिना कुनै पनि नागरिकलाई विदेश जानबाट रोक्नु पर्यो।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। फिफा विश्वकप अन्तर्गत छनौट प्रतियोगिताको पहिलो खेलमा नेपालले आज कुवेतसँग खेल्दैछ। नेपाली समयअनुसार राति 10:45 बजे यो खेल हुनेछ। हिजो भएको प्री म्याच कन्फरेन्समा नेपाली टिमका प्रशिक्षक युवान कालीले कुवेत निकै बलियो टिम भए पनि जित्ने लक्ष्यका साथ मैदानमा उत्रने बताएका थिए। कुवेतका प्रशिक्षक रोमियो जोएले आफ्नो टिमले जित निकाल्नेमा विश्वस्त रहेको धारणा राखेका थिए। कुवेतसँग नेपालले अहिलेसम्म 6वटा खेल खेलेकोमा एकमा पनि जित हात पार्न सकेको छैन। नेपालले कुवेत विरुद्ध अहिलेसम्म एक गोल मात्र गरेको छ, तर कुवेतले भने 22 गोल गरेको छ। कुवेत विश्वकप खेलिसकेको मुलुक पनि हो। श्रीलङ्कामा जारी एसिसी अन्डर 19 एसिया कपमा नेपालले आफ्नो पहिलो खेल भोलि घरेलु टिमसँग खेल्दैछ। श्रीलङ्काको रणसिंहे प्रेमदासा क्रिकेट मैदानमा हुने खेल नेपाली समयअनुसार बिहान 10:15 बजेबाट सुरु हुनेछ। नेपालले एसिसी इस्टर्न रिजन च्याम्पियनसिपको च्याम्पियनका रूपमा एसिया कपमा स्थान बनाएको हो। प्रशिक्षक विनोद दासले राम्रो तयारी रहेकाले नेपालले श्रीलङ्का विरुद्ध उत्कृष्ट खेल्नेमा आफू विश्वस्त रहेको बताए। उनले कान्तिपुर समाचारसँग कुरा गर्दै श्रीलङ्काली टिममा विश्वकप खेलिसकेका खेलाडी भए पनि नेपाली खेलाडी नतिजा आफ्नो पक्षमा आउनेमा आशावादी रहेको बताए। यस्तै कप्तान रोहित पौडेलले सबै खेलाडीले राम्रो खेलेमा जित्न कठिन नहुने बताए। आज भएको खेलमा अफगानिस्तानले पाकिस्तानलाई 84 रनको जित हात पार्न सफल भएको छ। नेपाल ओलम्पिक कमिटिको भोलिका लागि तय गरिएको कार्यसमितिको निर्वाचन स्थगित भएको छ। ओलम्पिक कमिटिले आज विज्ञप्ति जारी गर्दै अर्को सूचना नआएसम्मका लागि निर्वाचन स्थगित गरिएको जनाएको हो। गत मङ्गलबार सर्वोच्च अदालतले निर्वाचन रोक्न अन्तरिम आदेश जारी गरेपछि नेपाल ओलम्पिक कमिटिको यो निर्णय आएको हो। राष्ट्रिय मान्यता प्राप्त ओलम्पिक कमिटिका कमलबहादुर चित्रकारले अन्तर्राष्ट्रिय मान्यता प्राप्त ओलम्पिक कमिटिको निर्वाचन रोकी पाऊँ भन्दै रिट दायर गरेका थिए। 27 मतदाता रहेको कमिटीमा 26 जना उम्मेद्वार रहेका छन्। अदालतले थप छलफलका लागि दुवै पक्षलाई भदौ 22 गते बोलाएको छ। कान्तिपुर खेलकुद समाचारलाई यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सक्यो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा आउनेछ र राति 11:30 बजे नेपाली भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।